Hello, welcome back to my new vlog. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। र आज बिहान बिहान उठेर म चाहिँ जाँदैछु म र फ्यामिली गाउँ है। बिहान बिहान उठेर ट्याक्क लगाएर सामानहरू भैरवाबाट आउँदैछ, सामानहरू गाडी आउँदैछ। र यो बिहान बिहान तयारीहरू हुँदैछ, हेर्न सक्नुहुन्छ। गाडी रेडी हुनुभयो, मेरो बुढी रेडी भइसक्यो। सबभन्दा राम्रो मै देखेको छु जस्तो लाग्यो त यार। टिसेना यता हेर न, यता हेरु, कति एक्साइटेड छौ। गाउँ जाने गाउँ जाने गाउँ जाने भनेर हैरान पारेको थियो मलाई। ओहो ठिक छ, फाइनली हामी गाउँ जाँदैछौँ। के अरे खुसी नाच नि अरे एक फङ्को। ओहो पिन्टा
विनिता।
बुझ्यौ नानु, घर सफा राख्ने। हाम्रो क्युटी बहिनी जान पाएनन् आज र छिट्टै आउँछन्।
पर्सि त 15 गते।
पछि भन्नु 16, 17, हाम्रो बहिनीहरू 17 गते आउँछन् भाइ र बहिनी। हामी
पहिला आए जस्तो लाग्थ्यो।
चाहिँ जाँदैछौँ। बल्ल घाम आउँदैछ, गाडी कहिले आउँछ? म्यासेज गर्दै हुनुहुन्छ मम्मी, म्यासेज कान्छी मम्मीलाई। ल साथीहरू, हाम्रो भिना आउनुभयो गाडी लिएर। ल हामी जाने गाडी आयो। हेर हेर, यिनीहरू एक्साइटेड एक्साइटेड। म फोटो खिचिदिन्छु साथीहरू। ए यो हामी जाने गाडी है, हामी बोबाङ जाने गाडी। यो म सामानहरू हालेछ, अब यो हाल्ने हो। ल गाइस, म फोटो खिचिदिन्छु यिनीहरूको नक्कलीहरूको। ल साथीहरू, सामानहरू हाल्दै हुनुहुन्छ है। वाह, मेरो बुढीले नि चाल्यो काम गर्ने। यो बिहाको ब्यानर सक्नुहुन्छ। बिना बिहाको ब्यानर कति ठुलो छ। यो चाहिँ लास्टमा हाल्नु भयो होला है। म नि काम गर्छु यार, नभए बिउला मै हो होइन, बिउला मै, बिउलाले काम गरेन भने फेरि यिनीहरू चिसो पसार्छन् भन्न मिल्दैन। त्यहाँदेखि यस्तो गर्ने होइन, जिम्मेवारी हो नि त होइन। वाह पुट्की। यो चाहिँ अस्ति कुराकानी गरेर रिजर्भ गरेको है। खास पनि भए बुढी र म मात्रै जाने कुरो थियो, ड्याडी मम पन्डौरी जाने कुरो थियो। र भाइको बिहा नि सर्यो, चढ हट्यो, भोलि बिहा भयो। अनि सामान नै धेरै भयो कि, त्यो कारणले गर्दाखेरि हामी आज सबै सँगै जाँदैछौँ। भाइ बहिनी अहिले बसी आउँछन्, रिजर्भ गर्दैछौँ होइन। अनि आज हामीसँग हाम्रो ठुली मम्मी पनि जाँदै हुनुहुन्छ। अनि यही हो हाम्रो यात्रा कस्तो हुन्छ हेर्नु होला है मेरो बिहेको। अब यत्रो तयारी गर्दाखेरि त अलि गाह्रै भएन। अब हिजो बेलुकासम्म हिँडेको थियौँ यताउता सामान खोजी है। अब बिहाको लागि तयारी गरेको यति गरे हामी सबै सामानहरू यता लग्दैछौँ हामीले बिहेको लागि। हेर त बुढी रिसेको चटक गर्ने होइन अरे, चटक गर्छु साथीहरू। ए ठिक छ ठिक छ, दुईवटा हिरो नि हेर त। ल साथीहरू हेर्दै गर्नु होला हाम्रो यात्रा है। हाम्रो लोड भयो है हाम्रो सामानहरू। हजुर
बिग्रो पनि फर्काइदिन्न भन्यो है। अब यो फर्काइदियो, अब चाहिँ फर्काइदिन्न भन्यो।
भिनाले दुःख पाउनु भयो यार लास्ट। सबै कामहरू हामीले भिनालाई हराएको हेर्न सक्नुहुन्छ। उहाँलाई भएको मुख हेर्न सक्नुहुन्छ।
त्यसै हुन्छ त छोरी भने यहाँ जन्मेबाट हुर्काउनु पर्छ कति।
भिना हो भ्याउनु भने आउनु है बिहामा मेरो
म भ्याउन्न कि साला, म त टिम आधी जान्थेँ किन मैले टिमले भन्नु पर्छ र म
भ्याउनु नि 7-8 गते आउने अनि 19-20 गते फर्किने। सालाको तर्फबाट Special invitation.
गराउँछु। Special invitation त हो साला, भ्याइन्न।
यसले कसो गराइ जान्छु
मेरो यो म छोराले छोडेर गेमले गर्दा छोराले छोडेर आउनु परिरहेको मैले। अनि
हेर त भिना।
आउँछ एक सालपछि आउँछ,
बिचरा त्यस्तो छोरा
पैसाको लागि छोरालाई उहाँ छोडेर आइरहेको छु मैले। यहाँ सिकाउने मान्छे कोही नभएर दुध खाएन के भयो भन्दै थिएँ हिजो।
साथीहरू हामी चाहिँ फर्स्टमा बस्ने भनेको भएन, अब योमा बस्ने सेकेन्डमा म चाहिँ फर्स्टमा बसेर ट्याग गरेर जाने भनेको त भएन कि छैन।
क्यार गर्ने हो, क्यार गर्ने त्यो सबै राख्नुपर्छ, नत्र हुन्छ भाइ।
ठिक छ, बल्ल घाम लाग्दैछ है साथीहरू। अब हाम्रो तयारी भइसक्यो, सबै सामानहरू लोड गरिसकियो, अब हामी हिँड्ने। ल
पाँच चार लिबिया छन् रे निन्दैले उहाँ माथि त
त्यो त अनि भर्खर तेलवाल राखेर
है हाम्रो ठुलो मम्मी नै आइसक्नु भयो है, हिरोनी भएर
200 रुपियाँ एक केजी 150 रुपियाँ।
हेर्न सक्नुहुन्छ।
आइ
ट्याक्क दुवै नि ट्याक्कै मोटा मोटा दुईवटा त्यस्तै छ।
मोटा मोटा त नभन्नु, मोटा।
सिला उयो
ठुलो मम्मी चोकमा आएर बस्नु भएको थियो।
के
ल म यस्तो फोटो खिचिदिन्छु, घाम लाग्यो
छैन छैन छैन।
साथीहरू हामी चाहिँ हिँड्ने हो है शीतलनगरबाट, तर हामी चाहिँ नास्ता खाँदैछौँ चाउचाउ।
चाउचाउ खाँदै हो।
खाने हो गाइस, चाउ चाउ।
यहाँ चाहिँ मैले भाले समातेको छु है, भाले। ल साथीहरू म चाहिँ नास्ता खान्छु, यही हो हाम्रो यात्रा।
मलाई हिजो के हो
साथीहरू हामी चाहिँ नास्ता खान बसेको छौँ है, हेर्न सक्नुहुन्छ। पकौडा खाएको मगरोटी आउँदैछ।
तिमी बनाउनु न खाने खान्छन्
ल साथीहरू हामी चाहिँ पाल्पाको वरपरमा छौँ, हेर्न सक्नुहुन्छ। हल्का हल्का गाडीको कन्डिसन अलिक बिग्रेको अवस्था, अनि हामीले इन्जोय गर्दै रमाइलो गर्दै हिँडेको अवस्था। ठिक छ ठिक छ, यही हो। टिकटक गराउँदै हिँड्दै फोटो खिच्दै हिँड्दै।
उकालो भयो।
ल साथीहरू हाम्रो चाहिँ गाडी बिग्रेको अवस्था पाल्पामा आएर। यही हो साथीहरू होइन, हामी त गफ गर्दै बसेको छौँ अङ्गनैबाट।
होइन किन गाडी बिग्रो र माथि छिटो गरेर
घाम लागेको छ तातो तातो।
यहाँ आफ्नो गर्मी भइसक्यो, यहीँ पोलिसक्यो, भित्र पनि यस्ता लाएर आउने होइन।
हाम्रो ठुलो मम्मीलाई गर्मी भइसक्यो। गाउँमा चाहिँ जाडै छ भन्ने सुन्छु, मैले पनि धेरै बाक्लो हालेको छैन कपडा। यही हो गाइस रे। गाडी भएर छिटो गाडी बनेर ट्याक्क 2-3 बजे पुग्ने भनेको, यस्तो यस्तो गाडी बिग्रियो भने त
फेरि किन्दिन
किन हुन्छ पाइला नि
बुवा टक्का पाइन्छ र बुर्ती त्यही दिउलाई
बुर्ती
बुवा पनि पाइन्छ पाइन्छ।
रमाइलो छ कि त्यो सुन्तला किन्दै खाँदै धेरै लाग्यो सुन्तला नि। यहाँ चाहिँ सुन्तला पाल्पाको सुन्तला है साथीहरू,
मिठो मिठो।
खाने भए मिठो मिठो।
तिनवटा एकैचोटि जान्छ।
तिनवटा जान्छ भने खाइदिनु छ तिनवटा। साथीहरू हामी चाहिँ रुद्रबेनी कटेर यो बाटोमा छौँ है, गाडी बिग्रिएर हेर्नु त डुवा ओरेको थियो, पानी हालेको यस्तो कराखाइ कर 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 गरेका। अनि सबै हामी यता छौँ बाटोमा, दुःख दियो आज गाडी बिग्रिएको गरेर है। बाटो हेर्नु सक्नुहुन्छ। जामै उता खाना खाँदै बोकासो गरौँ हामी। यहाँबाट इटी निस्केपछि यस्तो बाटो छ, त्यहाँ खाना खान्छ कि
यिनको प्याक गरेको थिएन,
यिनकै हो के,
कुन प्याक यिनको होला नि रे।
त्यही हो क्या सबै कन्ट्याक्ट। सोध्नु त नि उहाँलाई।
खोला हेर्न सक्नुहुन्छ, आहा राम्रो यार, समुद्र जस्तो।
देवान भाइले हिजो चेक गर्नु भएन भाइ। ए।
ल साथीहरू, अब गाडी कहिले बन्छ? साथीहरू यहाँ चाहिँ खाना खाइयो है। अहिले चाहिँ यहाँ रोक्छ कि सबै गाडीहरू होइन खाना खानको लागि। पहिला माथि रोक्थ्यो अनि अहिले चाहिँ यहाँ रोक्छ। अनि मैले खाएर निस्किसकेँ, उनीहरू खाना खाँदैछन्, कोही अब हात धुन गएछन् खाना खाएर है। म चाहिँ यता आएको छु। अनि आज हाम्रो यात्रा चाहिँ रमाइलो हुँदैछ। कहिले गाडी बिग्रियो कहिले के भयो होइन। अनि यो सामानहरू यो गाडी हो है। मेरो प्यारी प्यारी बुढी हेर त लुगेको ठिक छ, हल्का हल्का लजाउनु पनि पर्छ होइन, होइन बुढी? पेट धारे नि। ओके, हाम्रो यात्रा अब जारी हुन्छ। साथीहरू हामी घाम तापेको अवस्था हेर्न सक्नुहुन्छ। बिजोग छ बिजोग, हाम्रो ड्याडीले हेर्नु चुङ्गी गरेर यस्तो छ, घाम लागेको छ, घाम ताप्दै बस्ने अब हामी है। मेरो बुढी रिसाहा मात्रै हो साथीहरू, अब हामी जान्छौँ। साथीहरू फेरि गाडी बिग्रेर बिजोग, हामी सबै हिँडेरै हिँड्दै हिँडे हामी यसरी जन्ती,
मेरा झन्
मेरा जन्ती। हेर साथीहरू बिहा गर्न हिँडेको है, अब जन्तीलाई हिँडालेको, जन्तीहरू यसरी हिँड्न पऱ्यो। अब 1-2 घन्टा मलाई है माथि बसेर सुत्नु पऱ्यो क्या। अब मिस्त्री कहिले आउने हो, गाडी कहिले बन्ने हो,
एक घन्टा भनेपछि 3 बजी
1 घन्टा। साथीहरू यही हो होइन। आज फेरि मेरो लक्की दिन पनि हो के, म गाउँ गएको थियो है, गाउँ 13 गते गएको थियो। अनि आज पनि म 13 गते जाँदैछु होइन गाउँ। अनि 19 गते बुढी लिएर आएको, 19 गते चाहिँ बिहा छ होइन। यस्तो लक्की के
तल रहेछ कि टाउको
यो साथीहरू।
गोरमल समात म
गाडी 1 घन्टा बन्दैन अझ, मिस्त्री बोलाएर कहिले गराउने कहिले। एक हामी त बुढिया पुगिन्थ्यो नि गाडी बिग्रेर यार। बिजोग जाउँ बसौँ।
सफा छ।
ल साथीहरू हामी चाहिँ त फुलतिर राखिदिएको, गाडी बिग्रेर यता आएको छौँ। ए झुलुङ्गे फुल साथीहरू, खोला ठुलो छ है। म पहिला पहिला डर लाग्थ्यो कि होइन, यस्तो हिँड्दा पनि त अब खोलातिर हेर्दाखेरि पुरा चक्कर लाग्ने के। अनि चाहिँ अहिले त बानी बसिसक्यो। यो पुरा घाम लागेको छ यार, आज डरिन भयो यार, किन घाम खाएको छौँ हामीले। अनि फेरि भर्खर फेरि उता बोबाङबाट उता जाने के अरे बुढियाङबाट उता बोबाङ जाने बाटो बिग्रियो अरे, 5 बजी खुल्छ भन्ने सुनेको छु। अनि त्यसले गर्दाखेरि आज साइड बिगर हो कि कसको नजर लाग्यो किन यत्रो हिँडेको फेरि फर्का हेर त। ठिक छ, एउटा बहिनी टिकटक आउने, एउटा बहिनी नाच्ने नि।
सुन कस्तो के दिख जस्तो हो
कसको आमा ठुलो मम्मी कसरी हाँस्नुहुन्छ?
तपाईँको के तपाईँ भने उहाँ हेरेको छैन, उहाँहरूलाई हेर, ऊ
ए मेरो के यस्तो छ आवाज? ल ठिक छ ठिक छ, राम्रो हो नि त।
उहाँ हेरेको छैन, हेर न ऊ
ऊ आमाले हेरे खान
मन्चालमा
अर्को। ल साथीहरू अब हामी यसो फोटो खिच्छौँ। साथीहरू र मम्मी र ठुलो मम्मी आउँदै हुनुहुन्छ, उकालो चढ्दै हुनुहुन्छ। यिनीहरूले मलाई नाटक बाहने हिजो नि के हो?
कोही डोगरे खान, हामी हिँड्नै सकेका छैनौँ। हामी त खैरीको झलुङ्गे पुलमाथि खेलेर गर्दै उकालो चढ्दैछौँ साथीहरू।
उहाँ माथि पुगेर नि बसिसके। हाम्रो गाडी बिग्रेको कारणले अर्को गाडीले तानेर लग्ने भयो गाडीलाई है। ल
तराईमा बसेको बुटोलको भात खाएर तातो पानीले फस।
गाडी खै अर्को गाडीले तानेर लग्ने भयो क्या, हेर्न सक्नुहुन्छ साथीहरू। हाम्रो गाडी बिग्रेको कारणले यसरी गाडी तानेको छ, सक्नुहुन्छ। ल ओ नमस्ते नमस्ते, यिनीहरू यहीँ छन्। के छ
अब यिनीहरू पो आएर रहेछन्। ल बस्नु, कता बस्ने हो यहाँ?
दिदो मात्रै हो होइन? बुटा बस्ने होला नि हामी।
यहीँ बस्ने रे क्या हामी तान्दै तारेको त्यहाँ उठान गर्ने खसम
ए जाऊ ढिकमा बस्ने हो तिमी,
कतिमा धिमा बस्यौ जाऊ,
अघि म
उता ढिकमा।
उता बस नि त।
जेल छ।
अँ म जान्छु नि। ल भान्जा सँगै गाडीमा परियो त।
मेरो ड्याडी उता जानुभएको छ।
कहाँ
साथीहरू गाडी बिग्रेर बिजोग, अर्को गाडी।
कहाँ उही गाउँ
ए के छ साथीहरू, हामी चाहिँ अर्को गाडीमा बसेका छौँ है। अब चोरपाटे आउनु लाग्यो होइन। हाम्रो हालत यस्तो छ
चाउचाउ खाने नि
जेब्रा हो न
हामी।
जेब्रा के ल्याउँछस् त अनि?
मम्मी।
होइन, कसरी कि पछाडि आउनु पर्यो, अगाडि त हान्छ।
कसो जेब्रा छ र?
अनि हामी अर्को गाडी चाहिँ अर्को
जेब्रा हो कि होइन तिम्रो भन्नु?
जेब्रा त छ उहीँ छ त उताबाट।
गाडीमा चढेको छौँ। अब अर्को गाडीमा जाने भनेको छौँ।
मन चाहिँ भयो
तिमीहरू बस्यो तिमी
नै उताबाट हालेको छ कपडाको।
उसो टोटलतिर कसको हो त्यो?
कहाँ ए जेब्रा झोला त हाम्रो होइन, चेतमनिको हाम्रो
हेर साथीहरू हाम्रो हालत। अब यो गाडीमा हामी बगाङ जाने हो। भोलि आउँछ होला हामी चढेको गाडी, आज बेलुका आउँछ। सामानहरू नि यता लियो।
पथार राखिदिनु।
कान्छोला
अनि हाम्रो झोला के गर्ने नि?
ल
मेरो कपडाको उहीँ गरी हुन्छ।
गाडीमा हुन्छ कि हाम्रो हुन्छ।
भएछ। हाम्रो झन् त्यस्तो
ल
यो के छ त यहाँमा? ल
हेलो साथीहरू, हामी चाहिँ बगाङ जाँदैछौँ। यो चाहिँ बगाङको बाटो है, भिर बाखा है, अँध्यारो भइसक्यो होइन। अनि हेर्न सक्नुहुन्छ, म बाटो देखाउँछु हजुरहरूलाई। अनि यो साथीहरू अब ओह्रालो फेरि उकालो बगाङको बाटो है।
ल आउनु
अनि अब हामी पुगेपछि देखाउँछु अरू। हेर्न सक्नुहुन्छ हाम्रो परिवार।
आउनै
म त्यहाँनिर ल म मास्क लगाएको छु है।
भाइ उही खाएर तिमी तपाईँको घाँस बसेको छ भन्छ।
खाने भन्दा कसो गर्छ नि त्यत्र सुन्तला
ल साथीहरू हामी चाहिँ बबाङ गाउँमा आइयो है।
सुन्तला कुरा नगर्न, मेरो त पथार पल्टेछ 4000 रोटी दुईवटा रोटी खाने पथार पल्टेछ यहाँ।
मेसी खोला आइसक्यो। अनि अब बबाङ गाउँ छिर्यौँ भनौँ।
भोक लाग्न लाग्यो मलाई।
म त लागेको छैन घटियाएको छैन, म त
अँध्यारो भइसक्यो यस्तो छ।
मन नखाम जस्तो भएछ। अब दबाई खाना नखाइ भएन।
अनि खाने सानो सानो भयो नि घाँस खाने। यहाँ चाहिँ सामान झार्दैछ है गाडीले। अनि बबाङमा छिरियो भनौँ, अब एन्ट्री भयो गाडीको।
के गरे
हेर्नु होला हाम्रो यात्रा। र साथीहरू फाइनली हामी आइयो है गाउँ। माथि मेरो घर।
बाटोमा हिँड्दैछौँ हामी। यही हो बोबाङ गाउँ, अँध्यारोमा देखेँ होइन, अनि हेर्नु होला यही हो गाउँ। अब यहाँबाट हामी माथि जान्छौँ है। चिसो छ यार, चिसो लाग्यो यार। त्यहाँनिर गाडीमा म यसलाई यहाँ इन्तजार गर्नु। ल साथीहरू, हामी फाइनल्ली घर आइयो भन्दा नि माथि है यो बाटो। ल यही हो हाम्रो घर। को छन् साथी, यो हाम्रो घर है। त्यहाँ भाइको बिहा छ हाम्रो, ओङ्कार भाइको। है सर।
सब बसौँ ल
साथीहरू
ए को को भन्नु नि, कति बेला भन्नुहुन्छ?
बस्ने
अनि तपाईँको दुईटी सालीहरू म आउँछौँ,
म जति पनि बस्छु, बस्ने म हुँ, आउँछु भनेको। अब दुई दिनको त्यहाँ एका त्यो तोमर के गर, म त गुत्रो
ल साथीहरू रमाइलो हुँदैछ है।
तपाईँको बहिनी दुईतिर म आउँछौँ कि अर्को आउँछन् र? ए छैन, अरू छैन।
छैनन् छैनन्।
हुन्छ ल ल,
तिमी सालीहरूको लागि मैले धर्म छोडेको छैन, मैले भ्याइ सक्न भने के गर्छौ त? यो साहुले पनि धर्म छोड्दैन।
कति बेला आउँछौ भन्छन्, कति बेला आउँछन्?
अब सक्।
बिहान खाना हिँड्ने पुरा
मान्छे कति कति
ल साथीहरू, हामी चाहिँ घर आइसक्यौँ है, होइन कुखुरा खानु
अहिले जाँदै खानु होला, जाँदै खानु होला।
खाना अघि खाने र भाइ
घर आइसक्यो। यो हाम्रो हजुरबा
अब तपाईँ आउँछ के भने कि एक महिना रोक्सियो।
यो चाहिँ हाम्रो घर है, हुन्छ।
तपाईँ जान्नुभएको छ, अरूले जान्ने छैन रक्सी भन्ने त।
खानापछि खाने भए त गएर खान्थ्यो र खाना अघि खाने र डक्टरले के गर्छ गर्छ कि मासु चोप्टो यहाँ खुवाउनुहुन्छ के हुनुहुन्छ?
ल साथी, यो आजको भ्लग कस्तो हुन्छ लाइक कमेन्ट एन्ड सेयर गर्नु होला, आफ्नो राय दिनु होला, कमेन्ट गर्नु होला है।
मैले त आँखा देख्दैन छोरी होइन, प्याजको चोप्टो खुवाइदिएको उयो चोप्टो।
यही हो आजको हाम्रो यात्रा बुटवल टु बोबाङ गाउँ सहरदेखि गाउँसम्म क्या कस्तो हुन्छ, लाइक कमेन्ट एन्ड सेयर गर्नु होला।
त्यस्तै देख्नु नि त अनि।
ओके।